बस्नुभएका सबै सबैमा फेरि पनि मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई यो मेरो आजको भ्लगमा यहाँ हामी आज सिलगढीतर्फ जाने क्रममा यहाँ रोहिणीतर्फ आइसकेका छौँ भने म आज हजुरहरूलाई यो रेस्टुरेन्टको हजुरहरूलाई सम्पूर्ण मेरो यूटूब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु। र विशेष यो हामी सोनादादेखि खरसाङ हुँदै सिलगढीतर्फ जाँदाखेरि यो रोहिणीको यो जुन चाहिँ माथिल्लो सुरुको ठाउँहरूमा नै यो रेस्टुरेन्ट, यो पेरेमाउन्ट रेस्टुरेन्ट यो हामीले देख्न सक्छौँ। र विशेष आजको मेरो यूटूब च्यानलको माध्यमबाट यो भ्लगमा पेरेमाउन्ट यो रेस्टुरेन्ट होटल यो रोहिणीको र हामी यो सम्पूर्ण दृश्यहरू मैले देखाउन गइरहेको छु र हजुरहरूले हेर्न सक्नुहुन्छ। र विशेष हामी यो सिलगढीतर्फ जाँदाखेरि विशेष यो पेरेमाउन्ट रेस्टुरेन्टमा हामी खाना खाने गर्छौँ। र विशेष आज मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई पनि यो मेरो भ्लगमा देखाउन गइरहेको छु। र विशेष यहाँ हाम्रो बहिनीहरू है, यहाँनिर साथीहरू बहिनीहरूले यहाँ एकदमै काममा व्यस्त छ, बिजी छ है। र आज चाहिँ मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई यहाँको दृश्य देखाउन लागिरहेको छु। र यो पेरेमाउन्ट रेस्टुरेन्टको यो तल्लो पार्टीबाट यो रोहिणीको तलको यो दृश्य यहाँबाट देख्न सकिन्छ। र मैले हजुरहरूलाई यहाँबाट देख्ने दृश्य यो सुकुना सिलगढीको पनि यहाँबाट दृश्य देख्न सकिन्छ। र मैले हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू यो यहाँबाट देखिने सुन्दर भ्यू पोइन्ट, सुन्दर ठाउँहरू अनि आजको यो पेरेमाउन्ट रेस्टुरेन्टको सम्पूर्ण मेरो आजको भ्लगमा देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। र विशेष हामी धेरैजना सिलगढीतर्फ जाँदाखेरि यो ठाउँमा चाहिँ हामी खाना खाने गर्छौँ। र यहाँनिर ननभेज भेज सबै खानाहरू यहाँनिर पाउन सकिन्छ है। र हामी चाहिँ यहाँ सधैँ यहाँनिर खाना खाने गर्छौँ सिलगढीतर्फ जाँदाखेरि। अनि आजको मेरो यो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउन गइरहेको छु। यो अगाडिपाट्टिको यो दृश्य है। र यहाँनिर सिलगढीतर्फ जाने रोड हो यो चाहिँ। अनि यहाँनिर हामी गाडी रोकेर खाना खानतर्फ लागिरहेको छौँ। र यो चाहिँ पेरेमाउन्ट रेस्टुरेन्टको यो खाना यहाँको दृश्य। र यहाँनिर खाना ननभेज भेज खानाहरू है, मोमोहरू, कोल्ड ड्रिङ्कहरू यहाँनिर पाउने गर्छ। र आजको यो मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई सम्पूर्ण यो दृश्यहरू साझा गर्न लागिरहेको छु। आजको भ्लग हेरेर हजुरहरूले अवश्य पनि जानकारी पनि लिन सक्नुहुनेछ यहाँको। अनि यस ठाउँको यो मेरो भ्लग पनि हेर्न सक्नुहुनेछ। अनि हजुरहरूले आजको यो मेरो भ्लग हेरेर हजुरहरूले कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो आजको भ्लग यतिमै अन्त गर्न लागिरहेको छु। विशेष हामी यहाँबाट सिलगढीबाट बेलुकीको समयमा हामी घरतर्फ खरसाङ सोनादातर्फ लागिरहेको छौँ। र विशेष आज बेलुकीको समय पनि 6हरू बजिसकेको छ र साँझ पनि पर्न लागिरहेको छ भने मेरो आजको यो मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूले सम्पूर्ण दृश्यहरू हेरिसक्नु भएको छ। र लाइक कमेन्ट पनि गरिदिने म यहाँबाट हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। र यहाँबाट देखिने यो सूर्य अस्ताएको है बेलुकीको यो साँझको दृश्य, यो हामी रोहिणीदेखि उकालोतर्फ लागिसकेको छौँ। अनि यो जिरोदेखिको केही तलतिरको यो दृश्य हो। र अहिले यहाँ पहाडमा चाहिँ हाम्रो हिल्समा अलिकति दिन पनि अलिकति शीतल परिरहेको छ पानीहरू परेकोले गर्दाखेरि। र आजको मेरो यूटूब च्यानलको माध्यमबाट हजुरहरूलाई यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद।